दर्शकवृन्द नमस्कार। नेपाल रविवार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। तपाईँहरूका साथमा आज विशेष कुराकानीका लागि म महेश र
म महेश।
उपस्थित भएका छौँ। दुईजना महेश केही कुराकानीका लागि उपस्थित भएका छौँ। यो बसाइमा यो भिडियोको अन्तिमसम्म तपाईँले हेर्नुभयो भने तपाईँले अहिले निकै युट्युबमा, सोसल मिडियामा अथवा टेलिभिजनमा देखिरहनुभएका, चर्चा कमाइरहनुभएका मान्छेको बारेमा केही थाहा पाउनुहुनेछ। नयाँ कुराहरू हामीले तपाईँलाई जानकारी गराउने उद्देश्यले यो बसाइमा तपाईँहरूका लागि उपस्थित भएका छौँ। यो बसाइमा हामी नेपाल आइडलमा निकै चर्चा कमाइरहनुभएका प्रदेश 7 का एक्ला प्रतिस्पर्धी रवि ओडका बारेमा तपाईँहरूलाई थाहा नभएका, थाहा भएका धेरै कुराहरू बताउने प्रयास गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि हामीले नेपाल आइडलका रवि ओडको घरमै गएर धेरै कुराहरू तपाईँहरूका लागि ल्याएका छौँ। महेश, के छ आजको कार्यक्रममा हामीले के कस्तो फर्मेटमा अगाडि बढ्ने, तपाईँले के के सोच्नु भएको छ र रवि ओडका बारेमा हाम्रा दर्शकहरूलाई हामी के के कुराहरू बताउनेछौँ छोटकरीमा हाम्रा दर्शकहरूलाई?
हजुर, रवि ओडको पारिवारिक ब्याकग्राउन्ड अनि रवि ओडले दसैँको बेला घर गएर के के रवि ओडलाई के के कार्यहरू गरियो, रवि ओडलाई कस्तो व्यवहार गरियो, रवि ओडको आज थोरै पृष्ठभूमि जस्तै तपाईँहरूसँग हामी व्यक्त गर्नेछौँ।
पक्कै पनि एक हप्ता रवि ओडले दसैँ आफ्नो गृह जिल्लामा बिताउनु भयो।
हजुर
त्यहाँ धेरै कार्यक्रमहरू भए लगायत तपाईँले उहाँको परिवारमै गएर, घरमै गएर उहाँको पारिवारिक वातावरण सँगसँगै परिवारसँग कुराकानी गर्नुभएको छ।
हजुर हजुर।
धेरै कुराहरू निक्लिएका छन् होला यो दौरान। आजको यो बसाइमा तपाईँले हाम्रा दर्शकहरूलाई हामी दुवै मिलेर केही कुराहरू बताउनेछौँ र सुरुमा रवि ओड को हुन्, रवि ओडको पारिवारिक अवस्था सँगसँगै रवि ओडका बारेमा के थाहा छ तपाईँलाई अथवा हाम्रा दर्शकहरूलाई के थाहा दिनुपर्छ हामीले रवि ओड को हुन् भन्दा के भन्नुहुन्छ?
रवि ओडको बारेमा म सुरुवातमा तपाईँहरूलाई जानकारी गराउन चाहेँ। नेपाल आइडलमा रवि ओड कसरी प्रवेश गरे, रवि ओड को हुन् त तपाईँलाई पनि चासो होला। प्रदेश नम्बर 7 को कञ्चनपुर जिल्लाको गुलरियामा बसोबास गर्दै आएका रवि ओड निम्न आर्थिक वर्गीय परिवारका व्यक्ति हुन्। बाल्यकालमै उनीहरूले आफूलाई जन्म दिने आमा गुमाउनु पर्यो। परिवारको घरगृहस्थी सम्हाल्न उनका बुवाले दोस्रो बिहे गरे। हो, पारिवारिकको दैनिकी चलाउन रवि ओडका बुवा कामको सिलसिलामा अझै पनि भारतमा रहिरहेका छन्।
र एकपछि अर्को अडिसन राउन्डदेखि नै एकपछि अर्को उत्कृष्ट गायनी देखाउँदै तपाईँहरूको मन मनमा बस्न सफल रवि ओडलाई तपाईँहरूले देश विदेश रहनुभएका दर्शकहरूले धेरै माया गर्नुभएको छ र हाम्रै च्यानलमा पनि योभन्दा पछिल्ला भिडियोहरूलाई पनि धेरै मन पराउनु भएको छ। त्यसका लागि त्यसले प्रेरणा गर्दै हामीले यो भिडियो रवि ओडका बारेमा केही थप जानकारी दिनुपर्छ भन्ने उद्देश्यले यो भिडियो हामीले बनाइरहेका छौँ। तपाईँ को कहाँबाट हेर्दै हुनुहुन्छ र रवि ओडको प्रस्तुति गायनी तपाईँलाई के कस्तो लाग्छ, भोट गरिरहनु भएको छ या छैन, के कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ र यसपछिका भिडियोहरूमा तपाईँले यसको बारेमा अथवा कुनै अर्को विषयमा पनि भिडियो बनाए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि हामीलाई कमेन्ट लेखी पठाउन सक्नुहुनेछ। यसपछि यो बाल्यकाल सङ्घर्षमय रह्यो। निम्नवर्गीय परिवारमा जन्मिएका रवि ओडको कञ्चनपुरमा जन्मनुभयो र पछिल्लो समय एकदमै चर्चामा आउनुभएको छ, गायकी मिठो छ। त्यो अवस्थामा तपाईँ रवि ओडसँग कुरा गर्दा परिवारमा छँदा उनको बाल्यकालमा गीत सङ्गीततिर कतिको रुचि थियो, उनले केही क्लास सिक्न पाए कि पाएनन्, किनकि उनी केही समय भारतमा पनि हुर्के भन्ने हामीले सुनेका छौँ। के कस्तो छ पारिवारिक अवस्था, त्यो कुरा गरौँ, त्यसपछि हामी दसैँको एक हप्ताका बारेमा कुराकानी गर्नेछौँ। पारिवारिक अवस्था कस्तो छ, को को हुनुहुन्छ उहाँको घरमा अहिले र भारतमा को को हुनुहुन्छ, केही बताइदिनुहोस् न हामीलाई, हामीलाई हेर्ने दर्शकहरूलाई, किनकि रवि ओडका बारेमा आज हामी धेरै कुराहरू जो हाम्रा दर्शकहरूलाई थाहा छैन त्यो कुरा हामी बताउन चाहन्छौँ।
रवि ओडको पारिवारिक दैनिक एकदमै नाजुक छ। किन भन्दाखेरि उहाँसँग बस्नुको लागि एउटा राम्रो घर पनि छैन। जुन माटोको घर छ, काठको बार हालेर माथि टाइल लगाएर एउटा सानो घरमा उहाँका दुईजना भाइ एउटा आमा अझै पनि बसिरहेका छन्। बुवा कामको सिलसिलामा भारततर्फ हुनुहुन्छ, दिदीले विवाह गरेर गइसक्नु भएको छ। घरका जेठा छोरा रवि अझै पनि आफूलाई जीवन सङ्घर्षमय बनाउनको लागि जीवनमा केही गर्नुपर्छ भनेर तपाईँले देखिसक्नु भएको छ। अहिले नेपाल आइडल सिजन 2 को टप 9 मा हुनुहुन्छ। बाल्यकालदेखि नै उहाँको साङ्गीतिक क्षेत्रमा असाध्यै लगाव थियो। उहाँले कुनै पनि सङ्गीत सिक्न पाएका अझैसम्म पनि छैनन्। हो, उहाँले बाल्यकाल बिताइसकेपछि विभिन्न ठाउँमा प्रोग्रामहरूमा आफ्नो प्रस्तुति पनि देखाएका थिए।
र दोहोरी साँझमा काम पनि गरेका थिए रवि ओडले। अहिले जुन तपाईँ रवि ओडलाई नेपाल आइडल सिजन 2 मा देख्न सक्नुहुन्छ।
यो सँगै हाम्रो टिम रवि ओडको घरमा पनि पुगेको छ र रवि ओडको दोस्रो आमा, जन्म दिने आमा नभए पनि कर्म अथवा हुर्काउने आमासँग कुराकानी गर्नुभएको छ, भाइहरूसँग कुराकानी गर्नुभएको छ। निकै भावुक बनेर रवि ओडले आफ्नो जन्मदिने आमालाई सम्झनु भएको छ। उहाँले म स्टेजमा हुँदा पनि मेरो जन्मदिने आमालाई सम्झन्छु भनेर त्यो भिडियोमा हामी एकैछिनपछि हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। यसभन्दा अगाडि हामी रवि ओडको दसैँको त्यो एक हप्तालाई सम्झन चाहन्छौँ। काठमाडौँबाट धनगढी उडिसकेपछि एयरपोर्टबाटै सुरु गर्छौँ। कस्तो माहौल रह्यो धनगढी नेपाल आइडलका त धनगढी अथवा प्रदेश 7 का लागि नेपाल आइडल नै हुनु नि, कस्तो माहौल रह्यो धनगढीमा र कञ्चनपुरमा, के के काम भयो यो एक हप्ता, त्यो दसैँको एक हप्तामा?
रवि ओड दसैँ मनाउन काठमाडौँदेखि हाम्रो सुदूरपश्चिमको एक मात्र एयरपोर्ट छ जुन गेटा विमानस्थल धनगढीमा पुग्दै थिए। जब धनगढी एयरपोर्टमा विमान अवतरण भइसकेपछि रवि ओडलाई थाहा थिएन कि सुदूरपश्चिममा मेरो पनि यत्रो सपोर्टर, यत्रो फ्यानहरू छन् भनेर। रवि ओडलाई स्वागत गर्न र रवि ओडलाई बधाई दिन, रवि ओडलाई सम्मान गर्नको लागि त्यहाँ दर्शकहरूको, श्रोताहरूको, रवि ओडका फ्यानहरूको, पत्रकारहरूको, मिडियाकर्मी साथीहरूको, सम्पूर्ण व्यक्तिहरूको घुइँचो थियो।
नेपाल आइडल टप 10का प्रतिस्पर्धी सुदूरपश्चिमको सान रवि ओड आज धनगढी एयरपोर्टमा यतिखेर भव्य स्वागतका लागि ठुलो लाम हामी देख्न सक्छौँ। खास गरी रवि ओडका लागि यतिखेर उहाँहरूको भिड छ र सुदूरपश्चिमको सान नेपाल आइडलका अत्यन्तै प्रतिभाका खानी रवि ओड यतिखेर धनगढी एयरपोर्टमा पुगिरहँदा उहाँलाई भव्य स्वागतका लागि हामी छौँ र रवि ओडलाई हामी स्वागत गर्दैछौँ र रवि ओडलाई धेरै धेरै शुभकामनासँगै रविलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
जुन रवि ओड साँझ 6 बजेतिर धनगढी गेटा विमानस्थलमा अवतरण भइसकेपछि रवि ओड विमान झरेर आउने क्रममा रवि ओडलाई सम्पूर्ण रवि ओडका फ्यान, रवि ओडका साथीहरू, इष्टमित्र दाजुभाइ सम्पूर्णले रवि ओडलाई फुलमाला दोसल्लाका साथ स्वागत गर्न एक्कासी गएपछि रवि ओड सरप्राइज भए, चकित भए।
रवि ओडलाई सबैले स्वागत गर्न र सबैले एकपटक ताली बजाउँ, खास गरी सुदूरपश्चिमको सान
महेश, म यो भनिरहँदा मैले यो भिडियोमा म हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छु। दर्शकहरू हेर्नुहोस्, रवि ओडको धनगढीमा अथवा प्रदेश 7मा यसरी स्वागत गरिएको थियो यो भिडियो क्लिपबाट।
नेपाल आइडल टप 10 का प्रतिस्पर्धी सुदूरपश्चिमको सान रवि ओड आज धनगढी एयरपोर्टमा यतिखेर भव्य स्वागतका लागि ठुलो लाम हामी देख्न सक्छौँ। खास गरी रवि ओडका लागि यतिखेर उहाँहरूको भिड छ र सुदूरपश्चिमको सान नेपाल आइडलका अत्यन्तै प्रतिभाका खानी रवि ओड यतिखेर धनगढी एयरपोर्टमा पुगिरहँदा उहाँलाई भव्य स्वागतका लागि हामी छौँ र रवि ओडलाई हामी स्वागत गर्दैछौँ र रवि ओडलाई सुदूरपश्चिमको सान नेपाल आइडलका अत्यन्तै प्रतिभाका खानी रवि ओड यतिखेर धनगढी एयरपोर्टमा पुगिरहँदा उहाँलाई भव्य स्वागतका लागि हामी छौँ र रवि ओडलाई हामी स्वागत गर्दैछौँ र रवि ओडलाई धेरै धेरै शुभकामनासँगै रविलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। रवि ओडलाई सबैले स्वागत गर्न र सबैले एकपटक ताली बजाउँ। खास गरी सुदूरपश्चिमको सान रवि ओड यतिखेर भव्य स्वागत यतिखेर भइरहेको छ धनगढी एयरपोर्टमा र उहाँका लागि यति धेरै सम्मान गर्दै उहाँहरू यहाँ पुग्नु भएको छ। माला खादासँगै यतिखेर सम्मान भइरहेको छ। खास गरी रविले जुन सुदूरपश्चिमको नामलाई आज चम्काउनु भएको छ, रविको हाहाई यतिखेर भइरहेको छ। सबैले रविलाई यतिखेर सम्मान गरिरहेको हामी देख्न सक्छौँ। खास गरी रवि ओडले सुदूरपश्चिमबाट बिलोङ गरेर नेपाल आइडलको टप 10 सम्म जुन प्रतिस्पर्धा गर्दै आज टप 9 मा पुग्न सफल हुनुभएको छ, उहाँलाई भव्य स्वागतका लागि यतिखेर सुदूरपश्चिमवासीहरू खास गरी उहाँको यतिखेर भव्य स्वागत भइरहेको छ। रवि ओडले आज सुदूरपश्चिमलाई धेरै माथि उठाएको यहाँका जनता।
दर्शकवृन्द, तपाईँले यो भिडियो त हेरिसक्नुभयो रवि ओडलाई कसरी स्वागत गरियो हो। रवि ओडलाई स्वागत गरिसकेपछि दोस्रो दिन धनगढी उपमहानगरपालिकाका मेयर निरूपा ओडले रवि ओडलाई स्वागत गर्ने कार्यक्रम पनि रह्यो। रवि ओडलाई धनगढीको नगर परिक्रमा दोस्रो दिन दिउँसो 2 बजेदेखि 5 बजेसम्म गराइयो।
रवि ओडलाई यतिखेर भव्य रूपमा सुदूरपश्चिम
रवि ओडका सम्पूर्ण साथीहरू, रवि ओडका फ्यान, रवि ओडको सपोर्टर, मिडियाकर्मी साथीहरू सम्पूर्णले रवि ओडलाई नगर परिक्रमा गराउने बेला र्यालीमा सहयोग गरे।
वास्तवमै उहाँको सम्मान आज सुदूरपश्चिमले भएको छ। उहाँलाई सुदूरपश्चिमले जनताले आज धेरै सम्मान गरेको हामी देख्न सक्छौँ र उहाँको
तपाईँले यो फुटेज पनि हेरिराख्नु भएको छ, यो फोटोबाट पनि थाहा पाउन सक्नुहुन्छ रवि ओडलाई कतिको साथ, कसो सहभागिता दर्शकहरूको थियो, कति सपोर्ट मिल्यो भनेर। त्यो दिनको साँझ पख रवि ओडलाई धनगढी उद्योग वाणिज्य सङ्घले स्वागत तथा सम्मान गर्ने कार्यक्रम पनि रहेको थियो।
दसैँको माहौलसँगै रवि ओडको व्यस्तता पनि निकै बढेको थियो। सुदूरपश्चिममा विभिन्न साङ्गीतिक महोत्सव वा कार्यक्रम लगायत सम्मान र सहयोग र र्याली, जो उनको भोटका लागि उनले केही र्यालीहरू पनि निकालिएको थियो। उनलाई भोट दियौँ, रवि ओडलाई जिताउँ भन्दै विभिन्न किसिमका सहयोग नाराहरू चलेका थिए। धेरैका हातमा पम्पलेटहरू देखिन्थे र रवि ओड हाम्रो आइडल हो भन्ने किसिमका एकदमै उत्साहजनक माहौल हामीले देखिरहेका थियौँ।
हो,
यसपछि त्यो एक हप्ताभरिमा के के कार्यक्रमहरू भयो र तपाईँहरू रवि ओडको परिवारसँग भेट्नुभयो, हाम्रो टिम गयो र रवि ओडको परिवारसँगको अब यो भिडियो हेर्ने रहँदा रवि ओडको पारिवारिक अवस्थामा को को हुनुहुन्थ्यो भन्ने हामीले केही कुराकानी गरिसक्यौँ। त्यसमा केही थप्नुहुन्छ केही कुराहरू? परिवारमा जाँदा कस्तो माहौल थियो, त्यहाँ वरिपरिका वातावरण अथवा माहौल कस्तो थियो, छरछिमेकमा मान्छेहरूले के कस्तो प्रतिक्रिया देखाए?
रवि ओडलाई भेट्नको लागि रवि ओडका घर परिवारबाट रवि ओडका आफन्त, इष्टमित्रहरू र वरिपरिका छिमेकीहरू सबै उत्साहित थिए। हेर्नुहोस् महेशजी, सम्पूर्ण हामी त्यहाँ जति पनि मिडियाकर्मी साथीहरू त्यहाँ पुग्दाखेरि रवि ओडको छरछिमेकीहरू रवि ओडको घरमा भेला थियो। सम्पूर्ण इष्टमित्र सम्पूर्ण रवि ओडलाई भेट्नको लागि केही युवा साथीहरू, रवि ओडका साथीहरू, केही फ्यानहरू अनि रवि ओडका इष्टमित्र जति पनि छन् छिमेकीहरू रवि ओडको घरकोमा भेला भएको थियो। रविको घरको आँगनमा हामीले यस भिडियोमा पनि देख्न सक्नुहुन्छ, उहाँलाई तपाईँले देख्न सक्नुहुन्छ।
पक्कै पनि यो एकदमै भावुक भिडियोहरू पनि छ। यसमा आमा रुनु भएको छ, उहाँको दोस्रो आमा, र रवि ओडले आफ्नो जन्मदिने आमालाई सम्झिँदा पनि उहाँ पनि भावुक हुनुभएको छ। रवि ओडको आमा छरछिमेक सँगसँगै उहाँको कुराकानी र उहाँहरूको भाइसँगको यो कुराकानी तपाईँलाई अब हामी प्रस्तुत गरिरहेका छौँ। हेर्नुहोस् यो भिडियो।
हामीहरूको मम्मी चाहिँ अब सानैमा बित्नु भयो होइन।
ए हजुर।
सो अब त्यसपछि चाहिँ हाम्रो बुवाले चाहिँ मम्मीलाई ल्याउनु भयो होइन। उहाँ चाहिँ अब एकदम राम्रो, हाम्रो लागि भगवान् जस्तै हो। अर्को आमाभन्दा जो हाम्रो बित्नुभयो उहाँ आमाको भन्दा पनि उहाँले बढी माया गर्नुभएको छ। त्यो चाहिँ एकदम राम्रो पक्ष हो, किनकि बुवाले पनि त्यस्तै अनुसारको सेक्रिफाइस लिएको थियो, मतलब त्यही अनुसारको त्याग दिएको थियो बुवाले। अब
आमा कति वर्षको छँदा यहाँले चाहिँ
आमा चाहिँ अब एकदम सानै कान्छो भाइ चाहिँ हाम्रो यस्तै 2-2.5 महिना 3-4 महिनाको थियो सायद। अनि हामीहरू अब
ऊ बेलामा चाहिँ यहाँ कति उमेरको हुनुहुन्थ्यो होला?
म यस्तै 8, 10, 10, 9 सालको यस्तै हुन्थ्यो।
आमाको आफ्नै कोखबाट जन्म दिनुभएको आमाको चाहिँ मायाको सट्टामा चाहिँ कान्छी आमालाई चाहिँ साथ दिनुभयो।
एकदमै।
अब उहाँलाई नै मैले सोधौँ, यहाँले चाहिँ रविलाई चाहिँ सानो बाल्यावस्थामा चाहिँ कस्तो पाउनुभयो? आफ्नै छोरा सरह गरेर चाहिँ हुर्काउँदै गर्दाखेरि चाहिँ उसलाई चाहिँ सानो बाल्यावस्थामा चाहिँ के कति गाह्रो पर्यो?
आफ्नै छोरा
आफ्नै छोराछोरीहरू पनि भनेर सुन्ने हुन्छ झन्, अनि ठ्याक्कै रविले चाहिँ यहाँले चाहिँ हुर्काउँदाखेरि चाहिँ के कस्तो पाउनुभयो सानो बाल्यावस्थामा?
सानो बच्चा छ, ठिकै छ।
अहिले यिनीहरू तिनै छोरा छ, अब बाँचेको भए कति खुसी हुने हुन् होइन।
अब आउनु
अब यिनलाई पछि ल्याएर यिनलाई केही थाहा छैन। अब यिनको भन्दा थाहा हामीलाई छ, नानैदेखि कसरी खायो, कसरी बुवा इन्डिया थियो,
अब यत्र थियो अरे, हामीले पनि मैले पनि हुर्काएँ।
पक्कै पनि।
अब बिहा नानैदेखि आफै पकाएर खाने, नानैदेखि यिनलाई आफूले पनि देख्यो उनीहरूले धेरै अहिले खुसी पनि लागेको छ। सानो सानोको दुःख देख्यो भने दुःख पनि छ अहिले। अब सबैले आशीर्वाद दिएर उसलाई अगाडि बढाइदियो भने राम्रो होला। आशीर्वाद।
यो भिडियो सँगसँगै पारिवारिक यो कुराकानी सँगसँगै हामीले रवि ओडका छिमेकहरूसँग, त्यहाँका केही व्यक्तिहरूसँग रवि ओडका बारेमा केही सोधेका थियौँ। हेर्नुहोस् उहाँका छिमेकी, रविका छिमेकीले रविका बारेमा के भन्छन् यो भिडियो।
त्यही छ। अब जस प्रकारले सबैले माया गरेर उसलाई यो टप 9 सम्म पुर्याउनु भयो, हजुर सम्पूर्णलाई तपाईँको देश विदेशमा लगायत नेपालमा गाउँ सहरमा विभिन्न तपाईँको सपोर्टर, चाहे कुनै सङ्घ संस्था होस्, चाहे तपाईँको मिडिया होस्, पत्रकार सम्पूर्णले एकदम सहयोग गरेर यहाँसम्म पुर्याइदिएकोमा सर्वप्रथम म सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, रवि भनेपछि अब म खासै उसको बुवाको भाइ त होइन, अलि हाम्रो परिवारमै पढेकोले म मात्रै होइन सम्पूर्ण उसलाई सहयोग गर्न चाहन्छन्। र ऊ एकदम दयनीय अवस्थाको, एकदम पहिल्यैदेखि नै सानै छँदादेखि उसको आमा बितेको, तपाईँको 8-9 सालको थियो। त्यसको चारवटा भाइ बहिनी, एउटा अर्को आमाको छोरी पनि हुनुहुन्छ।
दर्शकवृन्द, परिवार र छिमेकीको कुराकानीपछि अब कैलाली र कञ्चनपुरका विभिन्न क्षेत्रहरूमा रवि ओडलाई भव्य स्वागत कार्यक्रमहरू पनि गरियो हो। त्यहाँका नगर प्रमुखहरूले पनि रवि ओडलाई विजयको शुभकामना पनि प्रदान गरे। सम्पूर्ण साथीहरू, सम्पूर्ण सपोर्टरहरू, फ्यानहरूको हौसला प्रदान गरे रवि ओडलाई विजय हुन उत्साहित गर्न हौसला प्रदान गरी काठमाडौँतर्फ पनि फर्काइयो।
दर्शकहरू, तपाईँहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ, आज हामीले रवि ओडका बारेमा केही कुराहरू, तपाईँलाई थाहा नभएका केही भिडियोहरू, केही फोटाहरू र केही उहाँका बारेमा जानकारी गराउने यो प्रयास गऱ्यौँ। रवि ओड जो निम्नवर्गीय परिवारमा हुर्किए, विभिन्न समस्याहरू झेल्दै अगाडि बढे, आमाको मायादेखि लिएर होस् अथवा पारिवारिक वातावरण, राम्रो खानपानको कुरा मात्रै नभएर शिक्षाको कुरा पनि, र भारतमा बुवासँग केही महिना जो हामीले भिडियोमा पनि हेऱ्यौँ, केही उहाँ बसिसकेपछि बुवाले मेरो छोरा पढोस् भनेर रविलाई नेपाल फर्काएका पनि देखिन्छ। र नेपाल फर्किसकेपछि आर्थिक अवस्थाका कारणले उनले न राम्रो गीत सङ्गीत सिक्ने मौका पाए अथवा क्लासहरू लिन पाए, न त अध्ययन नै गर्न पाए। तापनि तपाईँहरूको माया सपोर्टले र उनको लगनले, उनको परिश्रमले नेपाल आइडलको टप 9 भित्र रवि ओड आएका छन् र अझै तपाईँहरूले यसरी नै माया गरेर उहाँलाई धेरै अगाडिसम्म ल्याउनुहुनेछ र निरन्तर यो माया दिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँलाई यो भिडियो बनाइरहँदा केही कमजोरी, केही गल्तीहरू, केही यसमा थप्नुपर्ने कुराहरू त्यस्तो छ जस्तो लाग्छ भने हामीलाई कमेन्ट लेख्न सक्नुहुनेछ। अर्को बसाइमा हामी ती समस्याहरू, ती गल्तीहरूलाई सुधार्ने प्रयास पक्कै गर्नेछौँ। यो सँगसँगै अन्य कुनै भिडियो तपाईँहरूलाई कुनै व्यक्ति अथवा केही घटनाका बारेमा जान्न मन छ र त्यो बारेमा यो भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यसो घटनाको बारेमा तपाईँहरूलाई केही जानकारी गराउने प्रयास अझै गर्नेछौँ। तपाईँलाई यो बसिरहँदा यो भिडियो के कस्तो लाग्यो, केही जिज्ञासा, प्रतिक्रिया वा सुझाव सल्लाह भए कमेन्ट गर्न सक्नुहुनेछ। हामी लगभग यो बसाइको अन्त्यतिर पनि आएका छौँ। यो रविका बारेमा धेरै कुराहरू जानकारी गरायौँ। केही छुटेको कुरा छ जस्तो लाग्छ तपाईँलाई रविका बारेमा?
अब जति पनि कुराहरू आइसक्यो तपाईँहरू सम्पूर्णले हेरिसक्नु भएको होला, तपाईँहरू सम्पूर्णलाई पनि केही कुरा जानकारी होला। अब रवि ओडलाई कसरी सहयोग गर्ने, कसरी साथ सहभागिता हजुरहरूले कसरी जनाउनुहुन्छ त्यो चाहिँ हजुरहरूको हातमा रहेको छ।
र पक्कै पनि रवि ओड लगायत अन्य धेरै 9जना हुनुहुन्छ नेपाल आइडलमा। हामी सबैको सम्मान गर्छौँ।
हजुर,
हामी सबैका लागि तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोग दिनुहुनेछ भन्ने हामीले सबैका लागि आशा गर्छौँ। तर आजको यो भिडियो रवि ओडका लागि बनेको हुनाले अथवा रवि ओडका विषयमा बनेको हुनाले रवि ओडलाई भोट गर्ने तरिका पनि बताउनु पर्छ होला।
सम्पूर्ण स्वदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सम्पूर्णले आफ्नो मोबाइलको एसएमएस बक्समा गई 1010 भोटिङ नम्बर टाइप गरी 31009 मा सेन्ड गरिदिनु होला। त्यसै गरी विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले तथा दिदीबहिनीहरूले respect and rice apps download गरेर जति पनि भोट गर्न सक्नुहुन्छ त्यसबाट तपाईँहरू सम्पूर्णले।
यो भोट गर्ने तरिकासँगै तपाईँहरूलाई मनपर्ने नेपाल आइडलको तपाईँहरूको जसको जसको फ्यान हुनुहुन्छ तपाईँहरूको आफ्नो आइडल चुन्न सक्नुहुनेछ भन्दै आजको यो बसाइ रवि ओडको बारेमा केन्द्रित रहेर रवि ओडका लागि केही यो कला प्रवर्धन होस् अथवा रवि ओडका बारेमा तपाईँलाई केही जिज्ञासा, केही नयाँ कुराहरू दिने, जिज्ञासा मेटाउने, नयाँ कुरा दिने प्रयास हाम्रो के कस्तो रह्यो तपाईँहरूले कमेन्ट लेख्नुहुनेछ भन्ने आशा गर्दै नेपाल रविबार अनलाइन टेलिभिजनलाई सब्सक्राइब, लाइक र मन परेमा यो भिडियो सेयर गर्नुहुनेछ भन्ने आशाका साथ महेशसँग म महेश यो बसाइका लागि बिदा चाहन्छौँ। नमस्कार, शुभ समय। देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथै तपाईँलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।